दर्शकवृन्द, हामीमा आज धेरै पर्वहरू अहिले आइरहेका छन्, पर्वहरू चलिरहेका छन्, तिथिहरू पनि चलिरहेका छन् र एउटा हिन्दू धर्ममा प्रत्येक महिना तिथि अनुसार पनि पर्व मान्ने चलन रहेको छ र विभिन्न ठाउँमा मेला पनि अहिले भइरहेका छन्। र यसै क्रममा हरिबोधन एकादशी, जुन कार्तिक शुक्ल एकादशीको दिनलाई हरिबोधन एकादशी भनिन्छ र यो हरिबोधन एकादशीको विशेष महिमा रहेको छ र आजको भक्ति दर्शन विशेषमा हामी यही हरिबोधन एकादशीमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्छौँ। आजको यो कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुदीप गेवाली। हरिबोधन एकादशी खास गरी भगवान नारायणको पूजा आजा गर्ने दिन हो र यस दिनमा निराहार व्रत बसी भगवान नारायणको पूजा आराधना गर्ने गरिन्छ र नारायण मन्दिरमा भक्तजनहरूको विशेष भिड पनि रहने गर्दछ। र यसै प्रसङ्गमा हामी काठमाडौँ उपत्यकाको अत्यन्त प्रसिद्ध र अत्यन्त पवित्र यो बुढा नीलकण्ठ क्षेत्रमा हामीहरू आइपुगेका छौँ र बुढा नीलकण्ठ क्षेत्र एउटा भगवान नारायणको पूजा आराधनाका लागि, भगवान नारायणको दर्शनका लागि अत्यन्त महत्त्वपूर्ण र पवित्र क्षेत्र हो र यो क्षेत्र भगवान नारायणको लागि प्रसिद्ध छ र यो क्षेत्रमा भगवान नारायण शयन गरिरहनु भएको छ भन्ने धार्मिक विश्वास आम भक्तजनहरूले गर्दछन् पनि। र यो हरिबोधनी एकादशीमा भगवान विष्णु शयन गरिरहेका भगवान विष्णु जागा हुनुहुन्छ, निद्राबाट बिउजिनुहुन्छ भन्ने धार्मिक विश्वास रहेको छ र आजको दिनमा भगवान नारायणको यस क्षेत्रमा आएर पूजा आराधना गरेमा ठुलो पुण्य मिल्ने विश्वास पनि रहेको छ। र आजको कार्यक्रममा हामीले कार्तिक शुक्ल एकादशी हरिबोधनी एकादशीको महिमा के छ, भगवान नारायणको स्वरूप कस्तो छ र आजको दिनमा निराहार व्रत बसेमा के हुन्छ, यिनै प्रसङ्गमा रहेर हामीले चर्चा परिचर्चा आजको कार्यक्रममा गर्छौँ। र आजकै दिन भगवान विष्णुको प्रतीक मानिने तुलसीको पूजा गर्ने परम्परा पनि रहिआएको छ। साँझ पख घर घरमा तुलसी मठमा धार्मिक विधि अनुसार तुलसी विवाह गर्ने पनि परम्परा रहिआएको छ दर्शकवृन्द। र यो हरिबोधनी एकादशीको आफ्नो महत्त्वको प्रसङ्गमा रहेर आज हामी यो प्रसङ्गमा छौँ, यसै वरिपरि रहेर कार्यक्रम तयार गरेका छौँ। अबको एकैछिन हामी यही हरिबोधनीको प्रसङ्ग वरिपरि रहन्छौँ। प्रत्येक वर्ष काठमाडौँ उपत्यकामा काठमाडौँदेखि 2 कोस पर कार्तिक शुक्ल द्वादशीका दिन बुढा नीलकण्ठ नारायण स्थान मेला लाग्दछ। हुन त कार्तिक महिनाभरि नै त्यहाँ सानातिना मेलाहरू लागि नै रहन्छन्। तर द्वादशीको दिनको मेला चाहिँ विशेष ठूलो हुन्छ अनि महत्त्वपूर्ण पनि। यस दिन बिहानैदेखि बेलुका रातिसम्म पनि चारैतिरबाट आउने भक्तजनहरू, दर्शनाभिलाषीहरूको अपार भिड लागिरहेको हुन्छ।
प्रत्येक वर्ष कार्तिक हरिबोधिनी एकादशीदेखि पूर्णिमासम्म 5 दिन यहाँ विशेष भव्य मेला लाग्ने गर्छ। प्रत्येक वर्ष हामीले चाहिँ त्यसको लागि 101, 111 त्यो हेरी हेरी चाहिँ हामी मूल समिति बुढानीलकण्ठ मेला सञ्चालन मूल समिति गठन गर्छौँ। त्यो अन्तर्गत हामीले विभिन्न उपसमितिहरू गठन गरेका छौँ, जस्तो आर्थिक उपसमिति, अब यसलाई आर्थिक रूपले समावेश गर्नको लागि आर्थिक उपसमिति, अनि पूजा व्यवस्थापन समिति उपसमिति, शान्ति सुरक्षा उपसमिति, यातायात व्यवस्था उपसमिति, बजार अनुगमन तथा सरसफाइ उपसमिति लगायतका विभिन्न 9 उपसमितिहरू हामीले गठन गरेका छौँ। त्यो अन्तर्गत प्रत्येक समितिले आफ्नो कार्य गर्दै रहनु भएको छ र यो समितिहरूले यो भक्तजनहरूलाई सेवा सुविधा गर्ने र स्वास्थ्य उपसमिति पनि समेत छ र स्वास्थ्य समितिले चाहिँ यहाँ चाहिँ तत्काल कुनै चाहिँ स्वास्थ्य सम्बन्धी समस्या आयो, कोही मान्छे फेन्ट भयो केही भने प्राथमिक उपचारहरू दिने गर्छ। र हामीले यही अनुसार चाहिँ आजदेखि पूर्णिमासम्म 2 गते, मङ्सिर 2 गतेसम्म यहाँ मेला लाग्ने गर्छ। र आज एकादशीको दिन चाहिँ ठुलो मेला लाग्नुपर्ने हो र आज चाहिँ बन्दको कारणले खास त्यति चाहिँ भिड भएको छैन। पोहोरको उसमा चाहिँ करिब करिब 1 लाखको हाराहारीमा यहाँ चाहिँ भक्तजनहरू आउनुभएको थियो। यसपालि चाहिँ त्यति हुन सकेको छैन। यही अनुसारले हामीले व्यवस्थापनलाई चाहिँ राम्रो गरेका छौँ, तर यसपालि चाहिँ त्यति भिड नभएको हुनाले खासै त्यतिको ऊ चाहिँ देखिँदैन।
र पूजाआजाको लागि के कस्तो छ? भक्तजनले कति समय पूजाआजा गर्नु?
पूजाआजा चाहिँ भक्तजनहरूले आज बिहान करिब 1:30 बजीदेखि नै पूजा गर्न लाइनमा सुरु गर्नुभएको छ। र अब बेलुका चाहिँ आज हरिबोधिनी एकादशी व्रत बस्ने भएको कारणले गर्दाखेरि आज बेलुकीसम्म नै निरन्तर रूपमै चाहिँ हुन्छ र आज चाहिँ व्रत बस्ने ठुलो एकादशीको रूपमा मानिन्छ। प्रत्येक वर्ष चाहिँ यहाँ चाहिँ एकादशी, आज चाहिँ फेरि बत्ती बाल्ने पनि विशेष हुन्छ। आज बेलुकाको समयमा चाहिँ बत्ती बाल्ने काम हुन्छ।
पूजापाठ, भक्तिभाव र भजन कीर्तनको वातावरणले नारायण स्थान देदीप्यमान भइरहेको हुन्छ।
उपवास बस्नु भनेको चाहिँ हामीले भनौँ न जन्मिएर 6 महिनादेखि हामीलाई खाना खुवाइने चलन छ। त्यहाँदेखि हामी खाँदै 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 आएका छौँ, जहिले पनि खाइरहेका हुन्छौँ। जसरी चाहिँ अन्य मेसिनरी चिज जस्तै हाम्रो शरीरमा पनि विभिन्न प्रकारका अनेकौँ सेल्सहरू हुन्छन्, तिनले सधैँभरि एकनासले काम गरिराखेका हुन्छन्। कहिलेकाहीँ तिनीहरूलाई पनि आराम दिनु अति आवश्यक र चाहिँ राम्रो कुरा हुन्छ। र यो उपवास बस्नाले हाम्रो पाचन प्रणालीदेखि लिएर शरीरका सम्पूर्ण अङ्गहरूलाई एकदम आराम मिल्छ त्यसबाट। र त्यो आराम त्यसरी दिन सक्यो भने शरीरको चाहिँ नि एउटा स्वस्थता र आयु वृद्धिदेखि लिएर हरेक कुराले चाहिँ यसलाई फाइदा हुन्छ, राम्रो हुन्छ शरीरको जिउको लागि भने। अर्कोतिर धार्मिक दृष्टिले पनि एउटा भगवान्प्रति एउटा निष्ठा, आस्था, भक्ति र चाहिँ नि सद्भाव त्यसमा चाहिँ दृढ एउटा निश्चित हुन्छ। यसले गर्दा मनलाई चाहिँ एकत्रित गर्ने र भगवान्मा श्रद्धा गर्ने भावना पनि त्यसमा जागृत हुन्छ।
र यो एउटा आत्मशान्ति हुने हुन्छ। र जस्तै घर घरमा तुलसी मठहरू के का लागि यो कुरा?
त्यस्तो होइन, तुलसीको मठ चाहिँ तुलसी के भने तुलसी पिपल भयो, तुलसी भयो, यो चाहिँ वृक्षहरूमा पनि राजवृक्ष एकदम। यो चाहिँ के छ भनेदेखि मानिसको हरेक कुरामा यसले फाइदा गर्ने एउटा, यसबाट चाहिँ मुख्य रूपमा अक्सिजन प्रशस्त पाइन्छ यसबाट। त्यसले गर्दाखेरि तुलसीको त हामीले यो सानो बोट अगाडि लगाउने, त्यो घरको अगाडि लगाउने मात्र होइन, तुलसीको बारी जस्तो वृन्दावन भनिन्छ नि, वृन्दा भनेको तुलसी नै हो र त्यो तुलसीको वन भएकोले त्यसलाई वृन्दावन भनिन्छ। त्यस्तै हामीले जुन तुलसी चाहिँ सकभर बढी लगाएर सास नै त्यसबाट लिने, हाम्रो श्वास प्रश्वास नै त्यसबाट चल्ने प्रक्रिया हामीले गर्न सक्यौँ भने असाध्यै जिउको शरीरको लागि फाइदा हुने र चाहिँ नि त्यो अक्सिजन प्रशस्त पाउने हामीलाई त्यसमा हुन्छ। र धार्मिक दृष्टिले चाहिँ नि हाम्रो यो चतुर्मास भन्छ, 4 महिना हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म चाहिँ यो प्रक्रिया एकादशी जस्तो अब भगवान विष्णुका अङ्गबाट उत्पत्ति भएकी हुनाले एकादशीको महत्त्व छ र विष्णुमै त्यो लीन हुने हुनाले हामीले चाहिँ यो दिन चाहिँ भगवान चाहिँ नि जुन अब समुद्रमा गएर शयन भएको अथवा चाहिँ बलिको दरबारमा शयन भएर बस्नुहुन्छ भन्ने चलन छ। त्यो चाहिँ जागा भएको रूपमा पनि धार्मिक दृष्टिले त्यो भनिन्छ होइन। तर चाहिँ तुलसीको महत्त्व चाहिँ हाम्रो त्यो अक्सिजन नै मुख्य यसको चाहिँ नि ऊ हो र चाहिँ नि अब बोट बिरुवा हुनु, हरियाली हुनु यसै पनि ज्यादै सौन्दर्य हो, राम्रो हो र स्वास्थ्यवर्धक हो होइन। त्यसमा पनि तुलसी पिपल जस्ता वृक्ष चाहिँ यो वृक्षहरूमा पनि राजा अथवा सर्वश्रेष्ठ, उनले चाहिँ प्रशस्तै मानिसको लागि चाहिँ फाइदा दिने भएकोले यो वृक्षको अति महत्त्व चाहिँ रहेको छ।
द्वादशीको अघिल्लो दिन हरिबोधनी एकादशी पर्छ। नेपाली पात्रो अनुसार वर्ष दिनभित्र जम्मा 24 एकादशीहरू पर्न आउँछन्। तीमध्ये चतुर्मास व्रत शुभारम्भ हुने हरिशयनी एकादशी र चतुर्मास व्रत समाप्ति हुने हरिबोधनी एकादशीलाई ठूलो एकादशी भनिन्छ।
नेपालीहरूको जनजीवनमा एकादशीको ठूलो प्रभाव परेको छ, प्रत्यक्ष र अप्रत्यक्ष रूपले। एकादशीका दिन बगरी पसलहरू पनि बन्द गरिन्छन्।
विष्णु भनेको पालनकर्ता, यो संसारमा जसले हामीलाई पालन गर्छ, जसले पोषण गर्छ, जसले सत्मार्ग लगाउँछ, हामी त्यसकै पूजा अर्चना गर्ने गर्दछौँ। हुन त ब्रह्मा पनि सृष्टिकर्ता हुनुहुन्छ, उहाँको पनि हामीले पूजा आराधना नगर्ने होइन। त्यसमा पनि शिवजी पनि हुनुहुन्छ संहारकर्ता, उहाँको पनि हामी पूजा आराधना गर्छौँ। तैपनि विशेष गरेर भगवान विष्णुको पूजा आराधना गर्नाले चाहिँ सुख शान्ति प्राप्ति हुन्छ, सधैँ हामीलाई आनन्द हुन्छ, भगवान मुक्ति प्राप्ति गर्छौँ हामीले, यो लोकमा नि सुख शान्ति प्राप्ति गर्न सक्छौँ, परलोकमा नि भगवानका साथमा बस्न पाउँछौँ भनेर एकादशीको दिन भगवानलाई पूजा गर्नाले, भगवान विष्णुलाई पूजा गर्नाले, विष्णुसहित तुलसीलाई पूजा गर्नाले सुख शान्ति प्राप्ति हुन्छ भनेर हामीले एकादशीको दिन भगवानलाई पूजा अर्चना गर्छौँ। र तुलसीको महिमा नि म सानो अलिकति हजुरहरूलाई सुनाउँदछु। एउटा या दृष्ट्वा निखिला घसम घसमणि पृष्ट्वा बपु पाविनी रोगाणाम अभिवन्दिता निरसिनी सिक्तान्तकत्रासिणी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य संरोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। या दृष्ट्वा निखिला घसम घसमणि, जसले तुलसीलाई देख्यो त्यसका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। त्यसै भएर हामीले घरमा तुलसीको मोठ राख्नको कारण पनि घरबाट बाहिर जाँदा पनि तुलसीलाई देखियोस्, घरमा गरिएका पापहरू सम्पूर्ण नाश होस् र घरबाट भित्र पस्दा नि तुलसीलाई देखियोस्, भित्र पस्दा नि बाहिर गरेका सम्पूर्ण पापहरू नाश होस् भनेर तुलसीको मठ घरमा बनाइन्छ। यसको मतलब यो हो।
चिडियाखानाका मांसाहारी जीव जनावरहरू समेत एकादशीका दिन निराहारको अभ्यास गर्दछन्। उहिले शनिबारको सार्वजनिक बिदा नै एकादशीले लिने गरेको थियो। तिथि अनुसारको एकादशीमा समयको पलाको सूक्ष्म विचार गर्दा कहिलेकाहीँ एउटै एकादशीले दुई दिनलाई समेटेको पनि हुन्छ। यसैले द्वादशीको दिन पनि कहिलेकाहीँ एकादशीको गणनामा आउँछ। अनि चतुर्मास व्रतको समाप्ति द्वादशीकै दिन पनि मानिन्छ। यसैले बुढा नीलकण्ठ नारायण स्थानमा द्वादशीकै दिन ठूलो मेला लाग्ने परम्परा चलेको देखिन्छ र यो मेला पूर्णिमासम्म पनि लम्बी रहन्छ।
अब आफूलाई राम्रो होस्, छोराछोरीलाई राम्रो होस्, त्यही भनेर।
अनि बुढा नीलकण्ठ धामसम्म आउनु भएको छ, कति बेला आउनु भएको तपाईँ बिहान?
स्वास्थ्य पनि एकछिन भयो, अहिले भर्खरै आएको।
को को आउनु भएको छ?
अब म एक्लै आएँ, साथीहरू छन् अरू छन् त, तर म चाहिँ एक्लै आएँ घरबाट चाहिँ।
खास यो हरिबोधनी एकादशी के हो भन्ने कुरा तपाईँलाई थाहा छ?
यो हरिबोधनी हरिशयनी भनेको हरि पृथ्वी मुनि सुत्ने अरे भन्छन् होइन, शास्त्रमा लेखेको छ देवी भागवतमा।
अनि यो हरिबोधनी भनेपछि चाहिँ अनि उठ्ने, अनि त्यो गर्ने, तुलसीलाई पूजा गर्ने, तुलसीको मोठमा पूजा गर्ने। यसरी अहिले अघि माला त्यो गाँसीवरी उखुहरू लाइवरी फुलहरू लाएर पूजा गरेर अनि म आएको। अब बेलुका फेरि बत्ती बाल्ने, जागृत बस्ने,
र बेलुका तुलसीको पूजा चाहिँ कसरी गर्ने प्रचलन छ तपाईँको?
त्यसो गर्नु। त्यो अक्षता हुँदैन, अनि रङहरू यस्तो उस्तो गरो, अनि दिया बत्ती वरिपरि बालो, अनि भगवानको आस्था गरो, फलफुल चढायो, फलफुल खाएर बसो, सकिन्छ भने बेलुका पनि नखायो, नसक्नेले खायो, नत्र भोलि बिहान अनि द्वादशीको केही पूजन गरेर मात्रै अनि खानु भन्ने छ। यसो दुधसुध फलफुल खाने अनि बस्ने यस्तै छ। अब भगवानको आस्था त्यही हो। सबैलाई राम्रो होस्, आफ्नो सौभाग्य रहोस्, आफ्ना छोराछोरीलाई राम्रो होस्, त्यही हो।
अतः एकादशीकै प्रसङ्गमा हरिबोधनी एकादशीसँग बुढा नीलकण्ठ नारायण स्थानमा लाग्ने यस प्रकारको मेलाको निकटतम सम्बन्ध देखिन आउँछ।
यो परम्परा सबैले गरिरहेको, त्यही भएर हामीलाई पनि गर्नु मन लाग्यो, दर्शन गर्नु मन लाग्यो। विष्णु भगवानको आस्था भगवान्माथि, त्यही हो।
आजको दिनमा तपाईँ खास के के गर्नुहुन्छ?
आज अब उहाँको नाममा व्रत बस्ने अनि पूजा आराधना गर्ने अनि घर परिवारलाई सबैलाई राम्रो होस् भनेर प्रार्थना गर्ने, त्यही हो।
एकादशीको दिनदेखि नै लाग्ने बुढा नीलकण्ठ मेलामा शिवपुरीको फेदमा, उच्च फाटमा, चारकुने तलाउमा, शेषनागको विशाल शैयामा शङ्ख, चक्र, गदा र पद्मधारी भगवान विष्णुको एउटै प्रस्तरमा मूर्त अद्वितीय प्रतिमाको महिमा र गरिमाले प्रत्येक श्रद्धालु भक्तजन र दर्शकहरूको हृदयलाई छोइरहेको हुन्छ। एक त त्यो नारायण स्थान खुल्ला छ, प्रकृति तुल्य नै। आँखा तृप्त नहुन्जेल जसले पनि जुनसुकै दिशाबाट त्यस भावाभिव्यक्ति पूर्ण प्रतिमालाई सत्यम, शिवम र सुन्दरमको रूपमा हेरिरहन सक्छ, यसबाट अनुभूति पाउन सक्छ। त्यहाँ कुनै किसिमको धार्मिक सम्प्रदायको जटिलता छैन, न कुनै धार्मिक असहिष्णुताको नै। यसैले यो बुढा नीलकण्ठ नारायण स्थानको मेला अति दर्शनीय र मनन योग्य छ। नेपालीहरूको धार्मिक र सांस्कृतिक जनजीवनमा यसको ठूलो छाप छ।
बुढा नीलकण्ठ भनेको चाहिँ हाम्रो विश्वकै एकमात्र यस्तो मूर्ति हो जो चाहिँ एउटै शिलामा, त्यो पनि शालिग्राम शिलामा निर्मित भएको देखिन्छ र यो कुनै व्यक्तिले निर्माण गरेको नभएर स्वयं विश्वकर्माद्वारा निर्माण गरेको भन्ने प्रमाण पाइन्छ। त्यो पनि भगवान् स्वयं बद्रीनाथ केदारनाथजीको आज्ञाले विश्वकर्माले निर्माण गरेको भन्ने बुझिन्छ। भगवानको पूजा आराधना भनेको जुन टाइममा हाम्रो यहाँ उत्पत्ति हुनुभयो भगवान्, त्यही बेला भगवान्कै आशीर्वादले जसको द्वारा प्रकट भए, जसका नाम नीलकण्ठ थिए, उनलाई भगवान्ले बताउनु भए अनुसार षोडशोपचार विधि र ब्राह्मण बटुकहरूद्वारा 16 वर्षभन्दा तलतिरका बटुकहरूले गर्ने भन्ने भगवान्को स्वयं आज्ञाद्वारा त्यही परम्परागत अहिलेसम्म चलिरहेको छ।
दर्शकवृन्द, एउटा हिन्दू धर्मावलम्बीको बिचमा बाह्रै मासमा विभिन्न समयमा विभिन्न एकादशीहरू आउने गर्छन् र जसरी शुक्ल र कृष्ण पक्ष रहने गर्छ र त्यसमा खास गरी 24वटा एकादशी पर्ने गर्दछन् र त्यसमध्येमा यो कार्तिक शुक्ल एकादशीले अत्यन्त महत्त्वपूर्ण विशेषता राख्ने गर्दछ एउटा हिन्दू धार्मिक मान्यतामा र यसलाई हरिबोधनी एकादशी भनिन्छ र हरिबोधनी एकादशीमा भगवान विष्णुको नारायणको पूजा आराधना गर्ने गरिन्छ। हुन त प्रत्येक एकादशीमा भगवान नारायणकै उपासना गर्ने दिन हो र यो हरिबोधनी एकादशीमा सुतिरहनुभएका भगवान नारायण बिउजनी हुन्छ, अर्थात् शयन गरिरहनुभएका भगवान नारायणको निद्रा खुल्छ भन्ने एउटा धार्मिक विश्वास रहिआएको छ र यसै प्रचलनमा यो बुढा नीलकण्ठ धाम एउटा भगवान नारायणले शयन गरिरहनु भएको क्षेत्र भनेर पनि चिनिने गरिन्छ र यिनै शयन गरिरहेका बुढा नीलकण्ठ यस दिनमा बिउझन्छन् भन्ने विश्वास आम भक्तजनहरूले राख्ने गर्दछन् र त्यसैले त पूजा आराधना गर्नको लागि यस दिनमा भक्तजनहरू यहाँसम्म आउने गर्नुहुन्छ। र त्यति मात्र होइन, आज भगवान विष्णुको प्रतीक मानिने कलियुगमा जसरी भगवान विष्णुको एउटा स्वरूपको रूपमा तुलसी भनेर एउटा शास्त्रले उल्लेख गरेको छ र एउटा तुलसीको पनि धार्मिक विधि अनुसार विवाह गर्ने, पूजाआजा गर्ने, घर घरमा सन्ध्याको समयमा आरती सहित तुलसीको पूजाआजा गर्ने प्रचलन पनि रहेको छ। एउटा तुलसी एउटा धार्मिक विधिले पूजाआजा त गरिन्छ, तर वैज्ञानिक रूपमा पनि अत्यन्त महत्त्वपूर्ण एउटा बिरुवाको रूपमा पनि लिने गरिन्छ, जुन अन्वेषणकर्ताहरूले विभिन्न औषधोपचारहरूमा पनि प्रयोग गर्ने गरेका छन् र यस कारणले यो हरिबोधनीको एकादशीको महत्त्व अत्यन्त विशिष्ट रहेको छ र कतै यसलाई धार्मिक विशुद्ध धार्मिक विधिले यसले मान्ने गरिन्छ र त कतै एउटा धार्मिक एउटा उपासना जसरी उपासना निराहार व्रत बस्ने गरिन्छ दर्शकवृन्द। र यसरी निराहार व्रत बस्नु पनि एउटा वैज्ञानिक दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ र त्यसैले यतै कतै धार्मिक विश्वासले र धार्मिक परम्पराले एउटा संस्कृतिमूलक रूपमा यो पूजा आराधना हरिबोधनी एकादशी मनाउने प्रचलन छ त कतै एउटा वैज्ञानिक तवरले नै यो पर्व मनाउने विशेषता रहिआएको छ। जहाँसम्म बुढा नीलकण्ठको कुरा छ, यो एकादशीदेखि सुरु भएको यो मेला, यो पर्व अब पूर्णिमाको दिनसम्म जारी रहनेछ। आजका लागि कार्यक्रम सकिएको छ। क्यामेरामा मनिन्द्र मान जोशीका साथ म सुदीप गेवाली पनि बिदा हुन्छु। भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।